लापरवाही। फोटो चेन्ज 2-2 महिनासम्म एउटा फोटो चेन्ज मानवीय त्रुटि भन्न मिल्छ? प्रहरी प्रशासनबाट त्यस्तो एन्सर दिन मिल्छ?
ओके, त्यो
प्रहरी जवानले कम्प्युटरबाट प्रिन्ट आउट गरेर अर्को करेन्ट लागेर भदौमा मरेको मान्छे, 5 महिना अगाडि मरेको मान्छेको फोटो त्यो फाइलमा मिसप्लेस भएर राखिएको भन्न मिल्छ? कर्तव्य ज्यान जस्तो पुरा फाइललाई एउटा जवानको जिम्मामा मात्र लगाउने हो कि जवानहरूलाई खचाएर उसले रिभ्यू गर्ने हो त्यो फाइललाई? यसरी यस्तो यस्तो स्टेटमेन्ट दिन पाइँदैन नि त पुलिस प्रशासनले। मैले चाहेको भए मैले आफ्नो तरिकाबाट, कानुनी तरिकाबाट मुद्दा हाल्न पनि मैले सक्थेँ होला। यो लिगल वे हो, मेरो ह्युमन राइट्सको कुरा हो। मैले कसैले गल्ती गरेको देख्यो भने प्रशासनलाई प्रशासनको तरिकाले कसरी मुद्दा हाल्न सकिन्छ, म लयर हायर गरेर पनि म गर्न सक्थेँ होला। तर उनीहरूको पनि फ्यामिली होला, बुढी होला, बाउआमा होला। त्यो बाउआमाले त आफ्नो छोराले यस्तो गल्ती गर्छ भनेर सोचेको हुँदैन नि त। एउटा मान्छेले गल्ती गरेको रियलाइज गरेर भोलिको दिनमा राम्रो काम गर्न सक्ला, माथिबाट विभागीय कारबाहीहरू गरिएला भनेरै मैले अहिले चाहिँ चुप्प लागेर बसेको थिएँ कि चाहेको भए मैले मुद्दा हाल्न सक्थेँ क्या। यसमा एकदमै ठुलो गल्ती, लापरवाही नै देखिएको छ क्या फाइल पल्टाएर हेर्दाखेरि। कागजलाई त मेटाउन सकिँदैन होला नि, स्ट्याम्प हानेको कागजलाई त यो त नक्कली कागज बनाएर ल्याएको तिमीले भन्न सकिँदैन होला नि त।
ओके ओके,
अनि उसले जितेर आफ्नो डिफेन्स गर्नतिर लाग्नुहुन्छ कि उहाँहरू।
उद्धव पोखरेलको गल्ती हुँदाहुँदै पनि उर्लाबारी युनिटकै प्रहरी त्यहाँको प्रमुख भएर उहाँले काम गर्दै गर्दाखेरि जुन मिसिलको कुराहरूदेखि लिएर फोटो तपाईँले जति पनि सबै कुराहरू छ त्यो पक्कै पनि तपाईँका भिडियोबाट पनि स्पष्ट हुन्छ, प्रमाणहरू त अहिले पनि छन् होइन।
हजुर
तर उहाँलाई अन the spot कारवाही गरिनु पर्थ्यो, तर उहाँलाई फिर्ता मात्रै बोलाइयो, अर्को नेतृत्व त्यहाँ चाहिँ पठाइयो होइन।
हजुर
र भन्नुको अर्थ अहिले यो कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट छैन, अब चुप्प लागेर बस्नुपर्ने अवस्था देखेँ।
हजुर
मेरो मात्र केस होइन, नेपालमा हजारौँ केसहरू, हजारौँ फाइलहरूलाई बन्द गरेर राखिएको छ।
हजुर।
त्यसको सत्य तथ्य के हो भन्ने सबैजनालाई थाहा छ, प्रशासनलाई पनि थाहा हुन्छ, तर त्यस्तो केसहरूलाई पनि बन्द गरेर राखेको हामीले देखिरहेको छौँ क्या। त्यस्तो देख्दा देख्दै पनि यहाँ त गुन्डागिरी, दादागिरी, विकृति, गुन्डाहरूको संरक्षण गर्नतिर तपाईँहरू किन लाग्नुहुन्छ भन्छु क्या म चाहिँ। अहिले पनि मेरो दाइको केसमा फरार रहेका मान्छेहरू गरिबलाई समात्यो रे, गरिबलाई पैसा नहुने गरिबलाई धरौटीमा छुडाइयो रे, अदालतले कसुर हेरेर गर्ने हो, धरौटीमा छोड्ने हो पनि तारिक धाउने गरी छोड्ने हो। त्यो धरौटीमा छुटेका मान्छेहरूको फाइलमा हेर्दा बयान, हरेक बयान फरक फरक छ। भोलि गएर उनलाई अदालतमा तारिकमा पेस गराउँदाखेरि त्यसमा क्रस क्वेसन हुन्छ, त्यसमा उनीहरूको एन्सर चाहिन्छ हामीलाई। यहाँ हामीले सबुत प्रमाणको आधारमा इन्भेस्टिगेसन गर्नु पर्यो। एउटा हामी पीडित परिवार हो, इन्भेस्टिगेसन गरेर एउटा पीडितलाई एउटा रिजन दिनु पर्यो नि त, तपाईँहरूको मान्छे यसरी मारिएको रहेछ, यसरी मरेको रहेछ भनेर। त्यो खोज्दाखेरि पनि यहाँ हामीलाई नै उल्टै गाली गर्ने, यहाँका स्थानीय, केही स्थानीयहरू विरोधमा उत्रिने, यहाँको मेयर साहब विरोधमा उत्रिने। म त एउटा पीडित हो। यहाँको जनप्रतिनिधि भनेको के को लागि हो? जनताको लागि हो। जनप्रतिनिधि भनेको जनतालाई शासन गर्नको लागि, शोषक बनाउनको लागि होइन, जनताको आवाज सुन्नको लागि हो। मेरो अमेरिकामा मेरो दाइको यस्तो घटना सुन्ने बित्तिकै सबैभन्दा पहिला मैले कसलाई गुहार्ने भन्दाखेरि सबैभन्दा पहिला हाम्रो अभिभावक हुनुहुन्छ उर्लाबारीमा, मेरै घर छेउमा छिमेकी हुनुहुन्छ भनेर म त्यो म्यासेज तपाईँलाई पठाइदिन सक्छु स्क्रिनसट गरेर। मैले मेयर साहबलाई म्यासेज गरेको थिएँ क्या, अङ्कल नमस्कार, मेरो घरमा यस्तो यस्तो भएछ, प्लिज हेल्प गर्नुहोस् भनेर मैले म्यासेज गरेको छु क्या। त्यो म्यासेज हेरियो तर त्यो म्यासेजको रिप्लाई गरिएन क्या। म नेपाल आएँ, नेपाल आएर पनि बारम्बार उहाँलाई खबर गरियो, मद्दत गर्नु पर्यो भन्दाखेरि मान्छेहरूबाट यतिसम्म सुन्न आयो कि पब्लिक फिगर अरे, जान मिल्दैन रे सानोतिनो काममा। त्यस्तो भन्न सुहाउँछ? मान्छे मरेको भन्दा ठुलो के हुन्छ अरू रिजन? पब्लिक फिगर आउन मिल्दैन भनेर सुनाउनुहुन्थ्यो। उहाँलाई खबर गर्न पुर्याउँदाखेरि बारम्बार गर्दाखेरि आइएन। एउटा सहन सक्ने, जनताले सहन सक्ने भनेको नि एउटा लिमिट हुन्छ क्या। त्यो लिमिट क्रस भएपछि नि आफ्नो ज्यानको माया मारेर भए पनि हामी न्यायको लागि सडकमा उत्रेर भए पनि आवाज उठाउँछौँ क्या। यो गणतन्त्र हो क्या, लुटतन्त्र होइन क्या। लुटतन्त्र ल्याउन नखोजौँ क्या। गणतन्त्रमा जनताको अधिकार हो, न्याय माग्दाखेरि न्याय पाइएन भने सडकमा उत्रेर उनीहरूको के के कर्तुतहरू छ, किन चाहिँ चुप लागेर बसिरहेका छन्, त्यसको विरुद्ध आवाज उठाउनु नि यो मेरो मानव अधिकार हो क्या। यसलाई खोज्न नखोजियोस् क्या। अहिले यसलाई खोज्न खोजिँदैछ, मलाई धम्की दिँदैछ, मलाई थ्रेट गरिँदैछ, मलाई युएस जान, मेरो पढाइ पुरा गर्नको लागि जानुपर्ने थियो, ब्याक टु युएस हुन मलाई रोकिदिने रे, एम्बेसीमा फोन गर्ने रे। एम्बेसीमा फोन गरेर के गर्नु, के भन्नुहुन्छ? म क्रिमिनल हो, म एम्बेसीमा फोन गरेर मेरो कम्प्लेन गर्नलाई, म टेरोरिस्ट हो मेरो कम्प्लेन गर्नको लागि? उहाँहरूले आफ्नो बोली नसुधार्ने, मनमानी जे गर्ने, गुन्डाहरूलाई संरक्षण गरेर राख्ने, अनि अहिले मैले त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि मलाई थ्रेट गर्ने यहाँनिर। यो के हो? यो गणतन्त्र हो, यो लुटतन्त्र होइन नि त। यहाँ त लुटतन्त्र भइरहेको छ नि त। रिसिबीको हिसाबले लिने, यत्रो हुँदाखेरि पनि एउटा बसेर छलफल गरौँ भन्ने सोच छैन कि मेरो बेइज्जत गर्दै हिँड्नु भएको छ क्या।
ओके, तपाईँ
म चुप लागेर बस्दा बस्दै पनि मिडियाहरू बोलाइएको छ, मेरो बेइज्जत गरिएको छ। उहाँका सपोर्टरहरूले मेरो उनीहरूको प्रोफाइलमा फेसबुकमा फ्याउरीको छालाको ढोल बजाउनेहरू यता आऊ भनेर हालिएको छ। यस्तो भन्ने मान्छेहरूलाई चाहिँ मैले के भनेर मुद्दा हाल्ने?
अनि त्यस्तो त्यस्तो लेख्दाखेरि मैले मेरो फेसबुकमा पब्लिक गरिदिँदाखेरि त्यहाँभित्र पनि उहाँको सपोर्टरहरू आएर गाली गरिँदैछ, यहाँ गुन्डागर्दी गरिँदैछ क्या। यहाँनिर गरिबको छोराछोरीले पढ्न पाउँदैन, सपना देख्न धनीका छोराछोरी, नेताको छोराछोरी मात्र ठुलमा त्यस्तो हो। गरिबले दुःख गरेर केही गरेर अगाडि बढ्छु भन्दाखेरि खुट्टा तान्ने काम गर्ने। यहाँ म मेरो दाइको न्यायको लागि लडिरहेको, न्याय नपाउँदाखेरि मैले आवाज उठाएको। बोल्नु नै हो भने धेरै कुराहरू छ क्या। भोलि मलाई मेरो ज्यानको माया भएन, अहिले गुन्डागर्दीहरू छन्, भोलि मलाई जे पनि गर्न सक्छन् भनेर चुप लागेर बस्या हो कि।
ओके सदस्य बहिनी, ओके सदिच्छा बहिनी, उर्लाबारी नगरपालिकाका मेयरले तपाईँलाई रोक्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ एम्बेसीमा हुन्छ कि हरेक ठाउँमा चाहिँ सकेसम्म, ओके सकेसम्म उहाँले तपाईँलाई अमेरिकाको त्यो सबै रद्द नै गराउने गरी नेपालमै चाहिँ बसाउने हो, त्यतातिर उहाँहरूको चलखेल छ भन्ने कुरो मैले तपाईँबाट सुनिरहेको छु।
एकदम घरसम्मै आयो कि मैले पहिल्यैदेखि सुनिरहेको थिएँ यो कुरा होइन, एकदम लागि पर्नु
यो विषयमा पनि म कुरा गर्छु एकछिन। त्योभन्दा अगाडि शङ्कास्पद अवस्थामा रहेका ती व्यक्तित्वहरूलाई चाहिँ तिनीहरू कटघेरामा आइसकेका छन् होइन, र कहाँ पुग्यो यो केस?
हजुर।
अलिकति हामी तपाईँकै मुखबाट सुन्न चाहन्छु, किन अरूले मिडियाले अहिले हामीले धेरै ठाउँ विश्वास गर्ने वातावरण माहौल पनि छैन।
कटघरामा।
म चाहन्छु सम्बन्धित व्यक्ति, आधिकारिक व्यक्ति तपाईँ नै हो होइन, अहिलेसम्म लडिराख्नु भएको छ, हामी तपाईँको पक्षमा छौँ। म यो लाइभ अहिले धेरैले हेरिराख्नु भएको छ, इभन आइजी साहबले पनि हेर्दै हुनुहुन्छ। म उहाँलाई त यहीँबाट सुझाव पनि दिन चाहन्छु, यो घटनामा कुनै किसिमको दायाँ बायाँ नहोस्। उर्लाबारीकै म चाहिँ एसपी सन्तोष खड्काज्यूलाई पनि आग्रह गर्न चाहन्छु र तपाईँले जसरी दोषी ठहर गरेर फिर्ता बोलाउनु भएको छ त्यसरी कारवाही पनि गराइदिनुहोस् होइन, र यो गर्नैपर्छ र अलिक बढाउनुहोस् त्यो कुरा। ओके हजुर सदिच्छा बहिनी।
हजुर, अहिले यो घटनाको बारेमा भन्दा चाहिँ 5 जना अभियुक्तहरूलाई समातिएको थियो।
हजुर ओके ओके 5 जना अभियुक्त।
5 जनालाई समातियो, त्यसमा 2 जनालाई धरोटीमा छोडिएको छ तारिक अनुसार। पैसा हुने छुटे, पैसा नहुने बसेको भने होइन, कसुर हेरेर अदालतले फैसला गरेको।
हजुर
अब भोलिको दिनमा अदालतले के फैसला गर्छ त्यो अदालतमा भर पर्ने कुरा हो, इन्टरफेयर गर्न मिल्दैन होइन। साँचोलाई साँचो, गलतलाई गलत नै भन्छ होला सम्मानीय अदालतले पनि, त्यसमै विश्वास रहौँ होइन।
हजुर
कसुर हेरेर धरोटीमा छुट्ने मान्छेहरूले पनि अहिले मिडियामा इन्टरभ्यू दिँदै हामीलाई फसाइयो, हाम्रो आँसुले पोल्छ भन्नुभएको छ।
हजुर
म पनि एउटा गरिब हो, एउटा गरिबको छोरालाई मारिएको छ, त्योभन्दा ठुलो गल्ती त यहाँ केही पनि हुँदैन होला नि। मारेर फरार भएर एउटा इन्भेस्टिगेसन होस्, मान्छेहरू उसँग को को संलग्न थिए उनीहरूलाई बोलाएर इन्भेस्टिगेसन कानुनको दायरामा ल्याएर गर्नुपर्छ भन्दाखेरि त्यसलाई पनि गलत देखाउने तपाईँहरूले फसाइयो भन्ने भनेर इन्टरभ्यू दिनुभएको छ, आँसुले पोल्छ भनेर इन्टरभ्यू दिनुभएको छ। तपाईँहरूको बयान भोलिको दिनमा म लाइभ आएर तपाईँहरूले पहिला के बयान दिनुभएको छ र अहिले के बयान दिनुभएको छ, घरबेटीको मान्छे र त्यो होटलमा खाएको भनेको मान्छेको बयान म पढेर पब्लिकली सुनाइदिन्छु क्या। त्यसपछि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्न क्या मलाई, मसँग प्रुफ छ क्या सबै। अनि अरू 3 जना मेरो दाइसँगै एउटै कोठामा बसेको भनेको मान्छे पूर्वपक्षको लागि थुनामा गएको छ। एकजना मान्छे चाहिँ फरार थियो, 2 जना फरार थियो, एउटालाई बुटवल भैरवामा समातेर ल्याएर पूर्वपक्षमा थुनेको छ। अर्को एकजना चाहिँ दमकमा चोरीको केसमा समातिएको थियो, उसलाई बाइक चोरीको केसमा। उसले सुरुमा त आफ्नो नामै ढाँटेको रहेछ, दिपेश श्रेष्ठ हो कि समथिङ के श्रेष्ठ भनेर भनेको रहेछ। त पौडेल होस् कि होइन उर्लाबारी केसको भनेर 2 झापड लाएर सोध्यौँ भनेर भन्नुभएको थियो। त्यसपछि हो म उर्लाबारी घटनाको केटा म यो भनेर भन्यो रे। यस्तो यस्तो चोरी केस, चोरी डकैती गुन्डागर्दी, मेरो दाइले त पैसाहरू पनि बोकेको थियो त्यो दिन, के थाहा उसको पैसा लुट्नकै लागि उनीहरूले रिसिपी राखेर मारिदिए कि। यस्तो हुन्छ नि त, गरिबको आँसु लाग्छ भनेर यहाँनिर त्यो इमोसनल्ली ब्ल्याकमेल गर्न चाहिँ बन्द गरौँ क्या। कसैलाई फसाउन खोजिएको होइन, एउटा कानुनी प्रक्रियाबाट इन्भेस्टिगेसन होस् भनेर हामी अगाडि बढेको। यस्ता यस्ता चोरी ब्याकग्राउन्डको चोरहरू छन्, यस्तो चोरलाई संरक्षण गर्नको लागि तपाईँहरू किन लाग्दै हुनुहुन्छ भन्छु क्या म। चोरी गर्ने, गुन्डागर्दी गर्ने, डकैती गर्ने यस्तो मान्छेहरूको त काम छैन नि त। त्यसै पनि हाम्रो ठाउँमा त्यहाँ मान्छे मारिएको छ भनेर एउटा शङ्काको दायरामा हेरिएको छ, पुलिसले त छुटाउने दायरामा हेरेको कि। अस्ति त्यो एउटा मान्छे राजेश रणपैलीको मैले बयान सुने, बयान दिँदा दिँदै उसले यसो भनेको छ कि पोस्टमार्टमको रिपोर्ट आएपछि तिमीहरू निर्दोष छौ, अब तिमीहरूको सबै काम सक्यो, तिमीहरू घर जाऊ भनेर पुलिसले पठाइसकेको हामीलाई भनेर भनेको छ कि। पुलिसलाई कसले दियो अधिकार त्यो भन्नको लागि? अदालत छैन, कानुन छैन, एउटा कानुनी प्रक्रियाबाट अगाडि बढेर अदालतसम्म पेस गर्ने काम हो क्या, सरकारी वकिल थ्रु जानुपर्ने काम हो क्या। त्यो पुलिस पनि अथोराइज पर्सन छैन क्या यहाँनिर तिमीहरू निर्दोष हो भन्नको लागि। इन्भेस्टिगेसनको दायरामा ल्याउने काम मात्र हो क्या, निर्णय फैसला गर्ने भनेको अदालतले हो क्या। यहाँनिर यस्तो भनिएको छ, त्यो बयानमा खुद पेस गरिएको छ त्यो कुराहरू क्या।
एउटा इन्भेस्टिगेसनको दायरामा ल्याएर त्यो गर्नुहोस् भन्दाखेरि पनि उहाँहरूलाई चित्त बुझेन, मान्छे छोडिदिनु भएको छ, 6 दिन थुनेर छोडिदिनु भएको छ, कर्तव्य ज्यानको मुद्दा लगाएको, अभद्र व्यवहारमा थुन्नु भएको छ। एउटा मान्छेलाई चोरीको केसमा समात्नु भयो भने 4-4 जना मान्छेलाई किन थुन्यो अभद्र व्यवहार राखेर? यहाँनिर जे पनि स्टेटमेन्ट दिन मिल्छ प्रहरी प्रशासनबाट चाहिँ। अब यति भन्दा भन्दै पनि अदालतमा बल्ल तल्ल पहिला दुईचोटि फर्काइयो मेरो दाईको फाइल। यत्रो आवाज उठाउँदा उठाउँदा त्यही फाइलले अदालतमा टेकेको छ। फाइल त यति धेरै फितलो छ, हामीसँग सबुत प्रमाण केही पनि छैन, किनभने हामीले घटना भएको स्थल देख्न पाइनौँ, मान्छेहरू फरार भए। हामीसँग मेडिकल रिपोर्ट छ, मेडिकल रिपोर्टले सरासर देखाउँछ कि यो एउटा हत्या हो भनेर क्या। मेडिकल रिपोर्टमा यहाँदेखि यहाँसम्मको 20 सेन्टिमिटरको लिगेचर मार्क छ क्या मेरो दाईको घाँटीमा। त्यो पुलिस प्रशासनले किन देखेन? फोटो खिच्दाखेरि पनि दाईको यति पेटको पार्ट मात्रै खिचेर राखिएको छ क्या मिसिलमा। सुरुमा त नक्कली कुन चाहिँ मान्छेको फोटो थियो, पछि राखेको फोटो पनि क्या, यतातिरको पार्टहरू राम्रोसँगले खुलाइएको पनि छैन क्या। यस्तो गर्ने लापरवाही। मिसिलमा त्यो घटना प्रवृत्ति मुचुल्का उठाउँदाखेरि इन्फर्मेसनहरू नै गलत राखिएको छ क्या मेरो दाईको। त्यस्तो गर्न मिल्छ? उनीहरूले बनाउने एप्लिकेसनमा हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको भनेर पुलिसले लेखेको छ क्या, साइन गरेको छ क्या उनीहरूले। त्यस्तो भन्न मिल्छ? मान्छे मरेर लास ल्याइएको छ क्या हस्पिटलमा, हस्पिटलले बकाइदा ब्रड डेथ भनेर दिएको छ क्या हामीलाई सर्टिफिकेट। त्यस्तो गर्न मिल्छ लापरवाही? यत्रो डाम छ, मुटुमा ब्लड जमेको भनेको छ, छातीमा एकदमै गरम चिजले थिचेर मुटुमा ब्लड जमेको भनेको छ रिपोर्टमा। यहाँदेखि यहाँसम्मको 20 सेन्टिमिटरको डाम छ, पेटको यतापट्टिको भागमा खोसिएको छ। यस्तो देख्दाखेरि यो एउटा नर्मल डेथ भन्ने, अनि मान्छेहरू मेरो विरोधमा आउने, गरिबलाई फसाइयो भनेर।
ओके, यो सदिच्छा बहिनी,
एउटा घरको छोरा मरेको छ यहाँनिर, मेरो दाइ फिर्ता दियाओ न त त्यसो भने म सबैको खुट्टा ढोकेर माफ माग्छु क्या मेरो विरोधमा आउने मान्छेहरूलाई। यहाँको मेयरलाई बारम्बार भन्दाखेरि मद्दत गर्नुहोस् भन्दा मद्दत नगर्ने, लाज सरम लाग्दैन जनतालाई दुःख पर्दा रुँदै मद्दत माग्दा धरी मद्दत दिन नआउने भनेपछि कतिसम्मको मान्छेहरू।
ओके
उसलाई जिताउने मान्छे पनि हामी नै हो क्या कुनै जमानामा, उहाँ राम्रो मान्छे हुनुहुन्छ होला, राम्रो काम गर्नुहुन्छ होला भनेर क्या। मसँग प्रुफ छ क्या, मेरो बुवा मम्मी म त थिइनँ होला, घाम पानी नभनिकन मेरो घरको सबै फ्यामिली गएर उसलाई भोट दिएको मान्छे हो क्या, फुलमाला अबिर गाजल गर्ने मान्छे हो क्या मेरो घरको परिवार क्या। कसैको विरोधमा कसैको दुश्मनीले होइन क्या, एउटा सहन सक्ने शक्ति, एउटा क्षमता, त्यो लिमिटेसन क्रस भएपछि म बाध्य भएको क्या। मान्छे मार्न यति सजिलो छ यहाँ, मान्छे मारेर ज्यान मारालाई अझ सुरक्षित गर्न खोज्ने। बोलौँ अरू कुरा, धेरै कुराहरू छ क्या बोल्नु हो भने। बिस्तारै अझै पनि मलाई थ्रेट धम्की आयो भने मलाई मार्छन् भने मार्छन्, तर म सबको करतुत बाहिर निकालिदिन्छु क्या यहाँनिर।
दर्शक महानुभावहरू, हामी भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। हामीसँग बहिनी सदिच्छा बास्तोला हुनुहुन्छ र उहाँको दाई 31 वर्षीय दाई प्रवीण बास्तोलाको जसरी निर्मम तरिकाले हत्या भयो र यो केस अहिलेसम्म पनि पेन्डिङमै छ र विभिन्न ठाउँबाट चलखेल भइरहेको छ। हत्यारालाई जोगाउने एउटा किसिमको त्यो रणनीति अपनाइँदैछ भन्ने कुरा यो सबै परिस्थितिले जनाउँदछ। सदिच्छा बहिनी, सुरुमा यो हत्या नभएर आफै चाहिँ उहाँको मृत्यु भयो भन्ने किसिमको रिपोर्टिङ हस्पिटलमा त तयार हुनु, मिसिल यतातिर प्रहरीले त्यो तरिकाले तयार गर्नु, यो सबै रणनीति के प्लान मर्डर हो के भन्न मिल्छ यसलाई तपाईँको अनुसन्धानले किन त?
यस्तो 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 एउटा सरकारले खटाएको व्यक्तिहरूले यस्तो लापरवाही तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने मैले सोचेको थिइनँ, सुन्दै त आइरहेको थिएँ, आज मेरै घरमा आइपर्यो होइन।
हजुर।
मैले मेरो आँखाले खुद देखेको छु होइन। यहाँ कुनै प्रशासनले हाम्रो मद्दत गर्ला, प्रशासनले हामीलाई न्याय दिलाउला भनेर चुप्प लागेर चाहिँ हामीले बस्नु हुँदैन रहेछ। कसैको घरमा अन्याय परेको छ, तपाईँहरूको कसैलाई मारिएको छ, तपाईँहरूको केही चिजमा नराम्रो अन्याय पर्यो, तपाईँहरू प्रशासन जाँदै हुनुहुन्छ भने त्यो फाइल तपाईँको अधिकारको कुरा हो, प्रशासनले घर लान त नदेला, त्यो फाइलमा के के कुरा राख्नु भएको छ भनेर पल्टाएर त्यो अदालतमा पुग्नुभन्दा पहिले तपाईँहरूले चाहिँ त्यो फाइल चाहिँ पढ्नु होला। यहाँबाट म सबैलाई रिक्वेस्ट गर्छु, जति पनि अन्यायमा पर्नु भएको छ, प्रशासनमा तपाईँहरूको लागि तयार पारिएको फाइल छ, त्यो फाइल चाहिँ एकचोटि त्यहाँ धेरै घोटाला गरेको हुनसक्छ, फाइल पल्टाएर तपाईँहरू खुद सबै कुरा पढ्नु होला यहाँ के के लेखिएको छ भनेर के। त्यो नपढ्नाले, त्यो नदिनाले आज हामीले यति दुःख पाइरहेको छौँ क्या, यति फितलो बनाइएको छ क्या फाइललाई।
ओके, र अब म अलिकति यो पछिल्लो जुन धम्की छ होइन, उर्लाबारी नगरपालिकाका मेयरज्यू आफैले चाहिँ तपाईँको जुन बाहिर जाने कुरालाई रद्द गरिदिन्छु, तपाईँलाई विभिन्न थ्रेटनिङ आइरहेछ अहिले पनि, र यो सबै कुराहरू हामी तपाईँकै मुखबाट सुन्न चाहन्छु। धेरै मिडियाले कभरेज पनि गरेको छ होइन, अब कतिलाई विश्वास गर्न सकिन्छ, कतिलाई विश्वास गर्न पनि सकिँदैन, अहिले न्युजहरूमा त्यस्तो पनि छ होइन परिपाटी। के हो साँचो, के हो सदिच्छा बहिनी?
This is 100% true.
It's true, it's right.
Okay
मैले पहिला पनि धेरै अगाडिदेखि सुन्दै आएको थिएँ, मेरो छिमेकीहरूले घरमा आएर सुनाउनुहुन्थ्यो। त्यो कुरा बाहिर उनीहरूको कानमा नपुगी त यहाँसम्म आउँदैन थियो होला। छिमेकीहरूले बनाएर किन भन्नुहुन्छ कुराहरू होइन? उसलाई कसको पैसाले पढेकी रहेछ, अमेरिका कसरी जाँदै रहेछ, एम्बेसीमा फोन गरेर त्यसको सब थोक बर्बाद गरिदिन्छु, सबै कुरा रोकिदिन्छु। यस्तो कुरा त मैले धेरै पहिला जुन दिन मैले आवाज उठाएँ नि त्यसको भोलि पर्सिपल्ट नै मैले सुनेको थिएँ। तर हुँदा हुँदा यत्रो हुँदाखेरि पनि यहाँ एउटा वार्ता गरौँ, एउटा निवेदन पठाउन सकिन्छ, अफिसमा बोलाएर वार्ता गरौँ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी पुरा नगरेको रहेछु, राम्रोसँग जिम्मेवारी वहन नगरेको रहेछु भने म गर्छु, यसलाई यस्तो द्वन्द्वको रूपमा लिएर नजाउँ, एउटा समझदारीमा आएर काम गरौँ भनेर भन्न सकिन्थ्यो नि त। तर यहाँ त्यो पनि छैन क्या। क्रोध, रिस, अहमता, मसँग पैसा र पावर छ, मैले जे पनि गर्न सक्छु, म यसलाई नै उडाइदिन पनि सक्छु मैले चाहेँ भने भन्ने टाइपको भावना लिएर मान्छे, थर्ड पर्सन मान्छे को हो को हो मान्छेलाई फोन गर्न लाएर घरमा आउनुहोस् भनेर मेरो बुवालाई बोलाउने, को मान्छेले बोलायो बोलायो त्यहाँ गएर हातपात गर्न आएँ भनेर मारिदिए मेरो बाउलाई, गाड त्यहीँ गायब गरिदिए भने को जिम्मेवारी, who will be the responsible for that, को हुन्छ त्यसको लागि?
ओके, जस्तो सदस्य,
त्यस्तो गर्ने बुवाले भ्याउँदिनँ भनेपछि घरमै मान्छे आइयो, त्यस्तो गरेर आइएपछि के बनाउँदै हुन्छ, हाम्रो पछाडि टोयलेट बाथरुम बनाउने काम भइरहेको थियो, के बनाउँदै हुनुहुन्छ भन्दा म काम गर्दैछु भन्नुभयो। पछि अनि उहाँ गएर वार्ता गर्नुहोस्, बहिनीलाई मुद्दा हालेर फेरि अमेरिका समेरिका जान सबैतिर रोकिदेला। मलाई यति धेरै रिस उठ्यो, मैले गलत भन्दिनँ होइन, मलाई यति धेरै रिस उठ्यो, मैले सहन सक्ने हिम्मतै भएन। मैले त्यो मान्छेलाई उहाँ मात्र नभएर उहाँको पुरै परिवारले मलाई मुद्दा हालिदिनुहुन्छ भने पनि म डराउँदिनँ, गएर सुनाइदिनुहोस् भनेर मैले यही जवाफ दिएर पठाएको हो क्या।
ओके ओके, जस्तो सदस्य पनि उहाँले मुद्दा हाल्छु, तपाईँको अमेरिका जाने कार्यक्रम रद्द गरिदिन्छु, तपाईँको जुन अध्ययन छ डामाडोल होला, हरेक कुराहरू जुन तरिकाले यो कुरा बाहिर उठ्यो, त्यो उठ्नुको कारण के, रिजन के?
हजुर हजुर हजुर। रिजन के भन्दा उहाँको बेइज्जत भयो नि त, बेइज्जत भयो। मैले उहाँलाई गुन्डा भनेर, मैले उहाँलाई कुकुर भनेर, मैले उहाँलाई घुस खाएको भनेर, पैसा घुस खाएको मैले भनेको पनि छुइनँ।
ओके
र गुन्डा र कुकुर राजा भन्ने कुरा कतिखेर भनेको छ भने जब उहाँको मुखबाट त्यस्तो प्रतिक्रिया आयो, जब उहाँले औँला ठड्याउँदै यसरी बोल्नुभयो, त्यसपछि उहाँले औँला ठहराएर यसरी बोल्न सक्नुहुन्छ भने उहाँ जनप्रतिनिधि हो, म एउटा जनता हो, मेरो अधिकार, मलाई राष्ट्रले, मलाई सरकारले दिएको अधिकार हो, मानव अधिकार हो मैले आवाज उठाउनु। कसैले मलाई धम्कीपूर्ण तरिकाले बोल्छ भने त्यसलाई म गुन्डा पनि भन्छु। त्यस्तो मान्छेलाई हामीले राजा बनाएको हौँ र कुकुर बनाउन सक्छौँ भनेर जनताले बोल्न पाउने अधिकार हो के। जनताले न्याय पाएन भने, जनताको लागि यहाँ काम गरिएन भने क्या।
ओके, तपाईँले यो ओके, तपाईँको आक्रोश होइन, यो जनताको आक्रोश हो होइन?
हजुर हजुर,
र जनप्रतिनिधि जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्, उनीहरू कसैको खल्तीबाट गोजीबाट प्रतिनिधि भएको, रातारात भएको त्यो होइन र त्यस्ता व्यक्ति छन् भने उनीहरूलाई हामी मान्दैनौँ होइन, त्यस्ता व्यक्तिहरूलाई हामी मान्दैनौँ।
यस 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 यस।
तर जनताको लागि काम त गर्नु पर्यो। तपाईँले भन्दै गर्दाखेरि तपाईँ पनि एकदम अन्तिम अवस्थामा आएर खबरदारी गर्नुभएको हो नि।
एकदम लाचार भएर मैले अप्सन केही नदेखेर हो क्या।
त्योभन्दा अगाडि मेयरज्यूसँग विभिन्न समयमा
खुट्टा ढोग्नु पर्थ्यो उहाँ गएर भने त्यो छुट्टै कुरा हो, उहाँको खुट्टा ढोगिनँ मैले बारम्बार हामीले गुहार मागेको हो, मद्दत नपाएपछि लाचार भएको हो हामी, लाचार, गलत मान्छेलाई हामीले भगवान मानिरहेको रहेछौँ भनेर मैले लाचार भएर आवाज उठाउन बाध्य भयो कि।
ओके
अहिले उहाँका समर्थकहरूले मेरो विरोधमा बोलिराख्नु भएको छ क्या। भोलि तपाईँहरूको घरमा पनि नि यस्तो घटना नघट्ला भन्न सकिँदैन, पद र पावर आज छ भोलि नहुन सक्छ। कसैको संरक्षणमा कसैको आडमा रहेर नि यसरी मेरो विरुद्धमा बोल्दै फेसबुकमा फ्याउरीको छालाको ढोल बजाउने भन्दै चाहिँ नि हिँड्न बन्द गर्नुहोस्। तपाईँले मलाई त्यस्तो नामले भन्नुहुन्छ, एउटा छोरा मान्छे, एउटा युवक, एउटा देश र जनताको लागि राम्रो गर्छु भन्दै हिँड्ने मान्छेहरूले त्यसरी भन्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ भने तपाईँ जस्तो मान्छेलाई मैले के भन्ने? तपाईँहरू जस्तो तुच्छ व्यवहार भएको मानवले गर्दाखेरि आज महिलाहरूले आवाज उठाएर बोल्न सकिरहेका छैनन्, आज देशमा गुन्डागर्दी र विकृति बढिरहेको छ क्या। यस्तो मान्छेलाई मैले कुकुर भन्दा के हुन्छ? कुकुर पनि राम्रो हुन्छ क्या, बौला कुकुर भन्नुपर्छ क्या यस्तो मान्छेहरूलाई। अनि उनीहरूलाई मैले त्यसरी भनेर मेरो पोस्टमा मैले लाइभ गरिदिँदाखेरि चाहिँ मैले गलत गरेँ अरे, मैले राजनीतितिर लिएर गएर यो कुरालाई आज मलाई राजनीतितिर लिएर, राजनीति भन्दा के हो, म कुनै पार्टीको पनि मान्छे होइन, मैले यहाँ मेयरको मात्र कुरा गरेको छुइनँ, उपमेयरबाट पनि हामीलाई केही सहयोग आएको छैन। मेयर र उपमेयर छुट्टै छुट्टै उसको हुनुहुन्छ होला होइन, कसैको सहयोग आएको छैन। यहाँको एउटा वडा अध्यक्षको सहयोग मिलेको छ हामीलाई सुरुदेखि, मेयर उपमेयर कसैको पनि सहयोग पाएनौँ क्या। प्रहरी प्रशासनबाट लापरवाही भयो भने हामीले कसलाई गुहार माग्न जाने भनौँ न? गुहार माग्दाखेरि पनि आउने पीडितहरू जेल बाहिर थाना बाहिर बसिराखिएको छ, हामी कराउँदै बसिराखिएको छ, आएर गाडीबाट ओर्लेको छ, सुई सुईभित्र छिरेको छ, कुनै सेलिब्रेटी बलिउडको स्टार आएर छिरे जस्तो त्यसरी गइएको छ, बाहिर निस्किएको छ। बाहिर निस्किँदाखेरि पनि गल्ती भएको रहेछ भने यस्तो हुन्छ भन्ने टाइपले बोलिएको छ। उहाँहरूलाई थाहा छ नि त के भइरहेको छ यहाँ भनेर। गुन्डाहरूलाई संरक्षण गर्न छोडिदिउँ, मान्छेहरूले सहने शक्ति, एउटा सर्वसाधारणले आफूले सहन सक्ने शक्ति गुमेपछि नि जे पनि गर्न सकिन्छ क्या। आफ्नो ज्यानको माया मारेर भए पनि न्यायको पछाडि हामी लड्छौँ क्या। म लडेँ भनौँ न, मेरो विरोधमा आइराख्नु भएको छ अहिले, तपाईँहरू आउनुहोस्, जति विरोध गर्नुहुन्छ गर्नुहोस्, मेरो सत्यको बोलीलाई कसैले पनि रोक्न सक्दैन। यहाँनिर कानुनी प्रक्रियाबाट अगाडि बढ्न मलाई पनि आउँछ। कसैले मलाई मुद्दा हाल्छु भने, थ्रेट दिन्छ भने के रिजनमा मुद्दा हाल्ने? यहाँ मैले अपमान गरेँ भनेर मुद्दा हाल्ने, त्यो रिजन निकाल्ने। मैले पनि त जनप्रतिनिधि भएर जनताको सेवा गरेन भनेर मुद्दा हाल्न सक्छु नि त त्यसो भए त, होइन? यस्तो
दर्शक महानुभावहरू, हामी होइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग सदिच्छा बास्तोला बहिनी उर्लाबारीबाट हुनुहुन्छ र हामी कार्यक्रम अलिकति अन्तिम अन्तिमतिर पनि छौँ। हामीले धेरै कुराहरू गर्ने भन्दा पनि हामी प्रबिन बास्तोला उहाँको दाइ हुनुहुन्छ र उहाँको निर्मम तरिकाले हत्या भयो र यो विषयमा चौतर्फी आलोचना, चौतर्फी एक किसिमको दबावका कार्यक्रमहरू भइरहेछन्। तपाईँलाई विश्वभरबाट धेरैले चाहिँ सहयोग गरिराख्नु भएको छ, विभिन्न ठाउँबाट तपाईँको हौसला बढाउने काम भइरहेछ। यो कुराले चाहिँ तपाईँलाई कस्तो लाग्छ सदिच्छा बहिनी?
मलाई एकदमै एकदमै ऊर्जा मिलेको छ यो कुराले।
हुन त हामी नेपाल सरकार, प्रहरी सङ्गठन र उर्लाबारीकै सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूलाई यही लाइभ मार्फत खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूले यो घटनामा दायाँ बायाँ गर्नुभयो भने तपाईँलाई जनताले छोड्दैनन्। चुनाव त आउँछन् जान्छन्, पात्रहरू आउँछन् जान्छन्, फेरिन्छन्। त्यो तपाईँले कति पैसा पेलेर कति पैसा खर्च गरेर आउनुभयो त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय नागरिकले न्याय पाउनुपर्छ। र बहिनी जसरी अमेरिकाबाट साहसका साथ आउनुभयो, एउटा दुःखका साथ नेपाल आउनुभयो, आइसकेपछि अहोरात्र लडिराख्नु भएको छ। यसरी लडिराख्नुपर्ने अवस्थाको सिर्जना खास गरिनुपर्ने होइन दुःखको समयमा, तर बाध्यात्मक अवस्था सिर्जना गरिदिनु भएको छ र तपाईँलाई विश्वभरबाट धेरै ठाउँबाट सहयोग भइरहेछ बहिनी। यसले अझै इनर्जी आइरहेको महसुस चाहिँ भइरहेको छ होला पक्कै पनि है।
एकदमै यो साथ र सपोर्ट नपाएको भए त म एक्लैले केही गर्न सक्दिनँ थिएँ, किनभने साथ र सपोर्ट मेरो पछाडि मलाई सपोर्ट गर्ने मान्छेहरू हुनु भएन भने मैले एक्लैले केही गर्न सक्दिनँ कि।
हजुर हजुर
मलाई त यहाँ गायब गर्न सकिन्छ क्या एक्लैलाई त।
हजुर
गुन्डागर्दी र विकृतिले भरिएको ठाउँ भएको छ कि उर्लाबारीमा त अहिले झन् यति धेरै विकृतिहरू फैलिराखेको छ होइन। यसलाई न्यूनीकरण गर्न छोडेर त्यसको संरक्षणतिर लाग्नु भएको छ क्या सर्टेन मान्छेहरू क्या। यस्तो गर्न छोडौँ क्या। कसैले जन्माइदिएको बच्चा, कसैको छोराछोरी, कसैको बाबुआमा, कसैको आफन्त, कसैले आफ्नो रिसिबी राखेर मार्नको लागि जन्माइएको होइन क्या। एउटा छोराछोरीको आश हुन्छ क्या बाबुआमालाई, ठुलो भएर कमाएर पाल्ला बुढेसकालको सहारा भनेर जन्माइएको हुन्छ क्या, केही गर्ला राम्रो काम भनेर। बिचमै बिहा गर्न पाएको छैन, जन्ती जाने बेलामा मलामी जाने बनाइदिने त्यही बाबुआमालाई दुश्मनीको भाव राखेर अनि त्यस्ता गुन्डाहरूलाई बचाउनतिर लाग्ने, गल्ती गरेको छैन, निर्दोष हो, गरिबलाई फसाइयो भन्ने। म पनि एउटा गरिबको छोरी हो, मेरो बाबुआमाले पनि तरकारी व्यापार गरेर 4जना छोराछोरीलाई पढाउनु भएको हो क्या, खाइ नखाइ गरेर घाम पानी नभनिकन क्या। गरिबको छोरी हो, गरिबको छोरी सङ्घर्ष गरेर अमेरिकासम्म पुगेँ, आफ्नो ट्यालेन्टले दक्ष भएँ, पढिरहेको छु। कति ऋण छ मेरो टाउकोमा, मेरो बाबुआमाको टाउकोमा कति ऋण छ, भएको थोरै जग्गाको टुक्राहरू पनि बेची बेची पढाइमा खर्च गरिएको छ, ऋण बोकेको छ। अमेरिकामा म 4 घन्टा सुत्छु दिनमा, 12 घन्टा पढ्छु भने अरू बाँकी रहेको टाइम मैले काम गर्छु। 4 घन्टा काम गरेर मेरो लागि अरू टाइमहरू बाँकी रहेको छ भने म घन्टा हान्न जान्छु स्टोरमा, म काम गर्छु, म कलेजको फी कसरी हुन्छ तिर्छु, म काम गरेर तिर्छु भनेर गरेको हो क्या। यहाँ कसैले कसरी पढी के गरी तिमीहरू जस्तो लुट्न आउँदैन क्या। जनताको पैसा लुटेर आफ्नो भुँडी भर्ने, जनतालाई मद्दत नगर्ने, यस्तो गर्न आउँदैन क्या। एउटा गरिबको बच्चाले सङ्घर्ष गरेर अगाडि बढ्छु, म पाइलट बन्छु, म एउटा लेभलमा पुग्छु, भोलिको दिनमा एउटा राम्रो काम गर्छु भनेर अगाडि बढ्दा पनि खुट्टा तान्न खोज्ने, एउटा घरको छोरा मारिँदा त्यो न्याय माग्न खोज्दा तिमीहरूले मेरो विरुद्धमा आएर बोल्ने, यहाँनिर कानुनको विपरीत रहेर बोल्ने, तिमीहरू जस्तो जनप्रतिनिधिलाई अनि गाली नगरेर के ताली बजाउने हामीले? एउटा राजनीतिमा लागेको मान्छेले नि ताली र गाली दुइटै सहन सक्नुपर्छ क्या। एउटा लङ वेमा जानु छ, भोलि आफ्नो इमेज, आफ्नो डिग्निटी राजनीतिमा एउटा राम्रो बनाउँछु भन्ने हिसाबले हिँड्नुभएको छ भने नि यसरी रिसिबी, यस्तो क्रोध, अहमता गायब गरिदिन्छु, रोकिदिन्छु, त्यसको बर्बाद गरिदिन्छु भन्न छोडिदिनुहोस् क्या। म एकजनालाई सकाएर केही हुँदैन, म जस्ता सदिच्छा, म जस्तो दुर्गा अरू धेरै निस्किन्छन् क्या, यहाँनिर धेरै निस्किन्छन् क्या। यस्तो देखियो अन्याय अत्याचार भने क्या कतिजनालाई मार्नुहुन्छ, रगतको खोला कति बगाउनुहुन्छ तपाईँहरू। हत्याराहरूलाई संरक्षण गर्न छोड्नुहोस्, कानुनको विपरीत रहेर बोल्न छोडौँ। यहाँनिर जनताको अधिकार हो, जनताले खटाएको जनप्रतिनिधिले काम गरेन भने उनीहरूको विरुद्ध बोल्नु जनताको अधिकारको कुरा हो। त्यो म पनि एउटा जनता हो, मेरो पनि अधिकारको कुरा हो, मेरो पनि आफ्नै ठाउँ हो उर्लाबारी, कसैको प्यावा होइन उर्लाबारी। उर्लाबारीमा नेपालभरिका जोसुकै मान्छे पनि आएर बस्न चाहँदा बस्न सक्नुहुन्छ क्या, कसैको प्यावा होइन क्या। सानैदेखि जन्मेदेखि अहिलेसम्म हुर्केको म पनि उर्लाबारीमै हो क्या, मलाई पनि आफ्नो ठाउँको माया छ। यहाँका मान्छेहरू गुन्डागर्दी गर्ने, विकृति गर्ने, मेरो विपरीत बोल्ने को हो तपाईँहरू यस्तो बोल्नको लागि?
सदिच्छा बहिनी, अहिले हामी अन्तिममा छौँ। जाँदा जाँदै प्रवीण बास्तोला दाई तपाईँ सामु हुनुहुन्न, आज हामी सामु हुनुहुन्न, गुमाउनु भएको चाहिँ दुःखको कुरा हो।
हजुर,
हामी उहाँको आत्माको शान्तिको कामना पनि गर्न चाहन्छौँ। न्यायका लागि पनि तपाईँ एक्लै हुनुहुन्न, हामी छौँ तपाईँको साथमा भन्न चाहन्छु। र यो जुन पछिल्लो घटनाक्रमहरू धेरै कुराहरू नजिकबाट तपाईँ आफै पनि हेरिराख्नु भएको छ, न्याय पाउनेमा कतिको चाहिँ आशावादी हुनुहुन्छ र के गर्नुपर्छ अब यसो स्पष्ट बताइदिनु न।
मैले आफूले मेरो दाई, एउटा दाईको आत्माको शान्तिको लागि भए पनि, एउटा आमाको आँसु पुछ्नको लागि भए पनि मैले आफूले गर्नुपर्ने, आफ्नो साइडबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी मैले पुरा गर्दै आइरहेको छु।
हजुर।
अदालतसम्म टेकाएको छु यो केसलाई मैले मेरो आवाज उठाएर।
हजुर।
भोलिको दिनमा अदालतले फैसला गर्ने हो। अब यहाँनिर त प्रतिवादी जसले मारेको छ क्रिमिनलहरूको पनि आफ्नै लयरहरू हुन्छ कि उहाँहरूले आफैले हायर गर्नुभएको लयरहरू हुन्छ, त्यसको विरुद्धमा उहाँहरूले उनीहरूलाई जिताउनको लागि पनि लड्नुहुन्छ होइन। यो केसले भोलि न्याय पाउँछ कि पाउँदैन त्यो त मलाई थाहा छैन, तर जबसम्म एउटा निष्कर्षमा पुग्दैन तबसम्म चाहिँ म लडी नै रहनेछु। एकदमै लागि परेर लड्छु क्या। मान्छे मारिएको छ क्या, कसैको कसैको भविष्यको सहारा, बुढेसकालको सहारा भनेर जन्माएर हुर्काएको छोरालाई मारिएको छ क्या। यहाँनिर चुप्प लागेर बस्नेवाला छुइनँ क्या। जतिले मेरो पछाडि मलाई फ्याउरी भन्नुहोस्, मलाई गायब गरिदिन्छु भन्नुहोस्, जबसम्म मलाई गायब गर्नुहुन्न तबसम्म मेरो आवाज उठ्छ क्या। गलत गर्ने मान्छेको पछाडि मेरो आवाज उठ्छ क्या।
ओके, हामी अन्तिममा तपाईँ अमेरिकामा अध्ययन गर्नुहुन्छ होइन?
हजुर, म अमेरिकाको टेक्ससमा डेल्टा क्वालिफ्लाइट एभिएसन एकाडेमीमा म पाइलट ट्रेनिङ गरिरहेको छु।
टेक्सासमा।
हजुर,
ओके, र यो एउटा किसिमको पछिल्लो समयमा एकदम साहसिक नारी र बिरलै कमै, हजुर, बिरलै कमै भेटिने नारीको रूपमा तपाईँलाई सबैले लिनु भएको छ होइन?
यहाँ एकदमै लाइन लाग्छ, लोड सेडिङ एकदमै बढेको छ उर्लाबारीमा है।
र धेरै ठाउँबाट तपाईँलाई सहयोग पनि आइरहेछन्, सबैले सहयोग गरिराख्नु भएको छ।
हजुर
तपाईँ निरन्तर लागिराख्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर धेरै ठाउँबाट तपाईँलाई ऊर्जा दिने खालका मेसेजहरू पनि आउँछन् पटक पटक सदिच्छा बहिनी है।
हजुर,
र के छ यो जुन जो यो मुद्दा छ, यो टुङ्गो नलागिन्जेलसम्म तपाईँ यहीँ बस्नुहुन्छ कि या फर्किनुहुन्छ कि के तयारी हुँदैछ?
अब
हजुर।
यस्तो हुन्छ, फर्किनको लागि अब मैले मेरो पाटोबाट गरिसक्ने काम अनि लयरको जिम्मा लाउनु पर्ने भएपछि म लयरहरूसँग कन्सल्ट गरेर म जाँदा हुन्छ भनेपछि चाहिँ मेरो पढाइ थोरै मात्र बाँकी छ। मेरो पनि त जिन्दगी, मेरो पनि आफ्नो करियर हुन्छ भोलिको दिनमा।
हजुर।
मेरो बुवा मम्मीको सहारा भनेको मै हो।
हजुर।
मेरो दुईटा दिदीहरूको बिहा भइसकेको छ। मैले आफूले राम्ररी पढिनँ, मैले केही गर्न सकिनँ भने मैले मेरो बाबाआमालाई कसरी खुसी राख्ने होइन। मैले जानै पर्छ, यति धेरै इन्भेस्ट गरिसकेँ, यति धेरै मैले पसिनाले कमाएको पैसा मेरो पढाइमा मैले इन्भेस्ट गरेको छु होइन। त्यो पढाइ त म कम्प्लिट जसरी पनि गर्छु। अब यहाँ लयरहरूसँग कन्सल्ट गरेर उहाँहरूले अब तिमी जाँदा हुन्छ, जाऊ, हामी छौँ तिम्रो पछाडि, हामी लड्छौँ तिम्रो लागि भनेर भनेपछि म जान्छु। मैले दुईचोटि टिकट सारिसकेको अवस्था छ। यस्तो गरिएला, यो केसलाई लिएर यस्तो घोटाला गरिएला भन्ने मलाई थाहा थिएन। मैले दुईचोटि टिकट सारिसकेँ।
हजुर।
हरेक सार्दाखेरि पनि मैले पैसै तिर्नुपर्छ। कुनै धनी मनीको छोरी होइन, दुःखले जोडेको पैसा हो, ऋण पान गरेर जोडेको पैसा हो होइन। म जान्छु, म जाँदाखेरि म सबैलाई नै लाइभबाट म भनिदिन्छु जाँदैछु भनेर होइन। कसैले मसँग दुश्मनीको भाव चाहिँ नराख्नु होला। कसैसँग मेरो लेनदेन दुश्मनी केही पनि छैन। म एउटा अन्यायमा परेको मान्छे हो, न्यायको लागि मैले आवाज उठाएको। यसमा मलाई मसँग दुश्मनीको भाव, मैले गर्दा तपाईँहरूको बेइज्जत भयो, गाली बेइज्जत त सबैको हुन्छ,